मालिङ्गो तिनझ्याङ, मालिङ्गो तिनझ्याङ, पुग्नु है पर्छ चखेवा भन्ज्याङ। सोइ राजा हैसे, जोभाने गोरु भैँसे।
यतिको चाहिँ घुमाउन सकिएन।
सिसालाई काटी जोरगोली है, सिसालाई काटी जोरगोली है, बाँचेको छु र यो बोली है। मोहोर साइलो, मोहोर माइलो, छ्याम्मै छ्याम्मै, आम्मै, सिस्नुले पोल्छ।
हेलो, हाई, सेवा, नमस्ते। म चाहिँ निशाना राई। फेरि पनि मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। हजुरहरू एकदम आराम कुशलै हुनुहुन्छ होला भन्ने आशाको साथमा म पनि एकदम ठिकठाकै छु भन्दै आजको मेरो नयाँ दिन नयाँ भिडियो सुरुवात भइसक्यो साथीहरू। आज चाहिँ मेरो भिडियो के कस्तो हुँदैछ हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला, सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। निशाना राई च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला भन्दै मेरो भिडियो सुरु गरिसकेँ साथीहरू। आज चाहिँ चखिया डाँडा त खतरा भएछ त हौ। हरियाली, टेम्केको चुचुरो पनि यतातिर यता हुँदै हाम्रो चाहिँ आज खाने पानीको मिटिङ, अनि त्यही भएर सबैजना वडा नम्बर 4 साबिक 4को चोक्लाको चखियाको डाँडामा चाहिँ खाने पानीको मिटिङ हुन्छ, अनि त्यही भएर जाँदै गरेको। यसरी सबैजना भएर मिटिङ चाहिँ सुरु हुँदैछ। हामी पनि आइपुग्यौँ साथीहरू। यहाँ डाँडामा हुन्छ मिटिङ चाहिँ। यो चाहिँ हाम्रो खाने पानीको मिटिङ हुँदैछ है चखिया डाँडामा असोज 2 गते। यसरी सबैजना भएर चखेवा डाँडा आज चाहिँ एकदम बबाल राम्रो भएको छ। यो चाहिँ बजारहरू, बस्तीहरू हजुरहरूकै सेवाको लागि यसरी भरपूर्ण व्यवस्थापन गर्नुभएको छ। सकेसम्म। सूचना केन्द्र। घाम लागिराखेको छ। मिटिङ बस्ने डनहरू। अहिले चाहिँ आज चाहिँ हाम्रो मकै भाँच्नु पर्ने छ, अनि मकै भाँच्नु जाँदैछु म चाहिँ। हाम्रो खेतालाहरू चाहिँ गइसक्नु भएको छ अगाडि। यता छ सुप्तुपाङ पनि, आज छुट्टी नि सुप्तु? हुँदैन न। आज चाहिँ हाम्रो मकै भाँच्दैछौँ।
ज्योतिषीले भनेको पानी परेन अरे अबदेखि।
ओ मेरो खेतालाहरू। ज्योतिषीले भन्दैछ नि अब पानी कहिले पर्दैन भनेर, विशेष ज्योतिषी।
ज्योतिषी फेरि को भने चन्दिला मामा हो। घरमै बसेको भए हुन्थ्यो, अहिले त्यस्तो हात छ क्या त उनी।
यसलाई चाहिँ यसरी झारी लाउनु पर्ने हुन्छ।
आज चाहिँ हाम्रो मकै भाँच्ने कार्यक्रम हुँदैछ। यता चाहिँ भाँचिसक्यो। भाइ चाहिँ बोक्ने, हामी चाहिँ मकै भाँच्ने। चारजनाले भाँच्ने, एकजनाले बोक्ने। घाम लागिरहेको छ टनटनपुर। हामी चाहिँ मकै भाँचिराखेको छौँ। फुल। मकै भाँच्दा केही असहजता छैन नि मेरो खेतालाहरूलाई?
छ नि, गर्मी भइरहेको छ। सुत्नु पाए आनन्द, कति रमाइलो हुन्छ।
अनि पानी झरीमा चाहिँ काम गर्नु?
पानी झरीमा पनि सुत्ने हो नि।
यस्तो त छ नि, के भन्नु।
यस्तो घाममा मकै भाँच्नु परिरहेछ।
पानी झरीमा खेताला भन्नुपर्ने थियो होला, के गर्नु र।
मकै पनि कति अग्लो।
नौटङ्की हो, नौटङ्की नै हो यो, नौटङ्की नै हो।
नसिब खराब हे। ल, जुका पनि आउँछ यार।
हामी चाहिँ चारजना भएर मकै भाँच्दैछौँ आज। घाम यस्तो खतरा लागिरहेको छ। टेम्के।
मकै भाँचिएर आज थाक हुने भयो।
घरबारी चाहिँ
सक्यो, म त नगर्ने।
अरे बाबारे।
खाजा आजको।
गाउँमा जाने खाना।
खाजा खाजा। काम गर्ने मान्छेहरू चाहिँ वरिष्ठहरू, विशेष आदरणीयहरू। घरको चाहिँ डन होला है।
यो गाउँकै डन हो।
कस्तो डन, मुख बजाउने मात्रै डन जस्तो लाग्छ।
Stop it. Get some help.
अरूको त
मान्छे कुट्नु पनि सकिन्छ नि।
ए, सकिन्छ त, सुत्या बेला हिर्काउँछ। अब चाहिँ सुतो है भनौँ नि।
खाजा खानु छैन, फोन भए हुन्छ। आज हामीले चाहिँ यत्रो मकै घरबारीको भाँचिसक्यौँ। शिरदेखि पुच्छरसम्म यो सबै भाँचिसकेको साथीहरू। मेरो खेतालाहरू चाहिँ यस्तो खालकोहरू छ, ठग्ने खालकोहरू। ठगेर ढुट्टो साथीहरू। मेरो घर चाहिँ त्यता अलिअलि देखिँदैछ। यो यता घरबारी चाहिँ आज मकै भाँचिसक्यो। हिँड छोरी छिटो, रात पऱ्यो। अनि हामी चाहिँ अहिले तल्लो बारी जाँदैछौँ मकै भाँच्नु। यता हुँदो, यता हुँदो, यता हुँदो। तल्लो बारी मकै भाँच्नु जाँदै गरेको। खाजा साजा खायौँ, अनि त्यस पछाडि तलको भाँच्नु बाँकी छ तल्लो बारी। आजदेखि मकै भाँच्नु चाहिँ हाम्रो सुरु गरेको नि त, त्यही भएर घरबारी चाहिँ भाँचिसक्यौँ। यतातिर चाहिँ घरमुनि चाहिँ भाँचिसक्यो। अनि त्यस पछाडि अब चाहिँ लाग्यो यता। यो गरा चाहिँ बाँकी छ भाँच्नु, पाकेको छैन, अलिक हरियै छ। यता चाहिँ दाजुहरूको मकै पाक्दैछ, भाँच्नु भएको छैन। हाम्रो चाहिँ भाँचिसक्यौँ। यता चाहिँ छोरी पनि हिँड्दैछ। कसको छोरी होला? कसको छोरी हौ? कसको अरे? मम्मीको नि छोरी हुन्छ? साथीहरू, घाम लागेको छ आज चाहिँ, यस्तो खतरा घाम लागेको छ। अनि हामी चाहिँ घाम लाग्दा त काम गर्नु पर्यो नि त, होइन? ठिक्क यति बेला चाहिँ मकैहरू पनि भाँच्यो भने पाकेको छ, अनि त्यही भएर भाँचिवरी सक्यौँ घरबारी चाहिँ। अब तल्लो बारी भाँच्नु छ, पल्लो बारी भाँच्नु छ। अनि हामी चाहिँ तलतिर लाग्यो साथीहरू। के भयो अरे?
खेलाडीहरू केमा लाग्यो? कसले हानेको? कसले हानेको? हिँड्नु न। मकै बारी, मकै बारी, मकै पाएको कि होइन? बोट त हरियै छ साथीहरू, पाक्यो कि होइन? चोक्ला गाउँघर, चोक्लाको गाउँघर, चोक्लाको डन बुहारी अरे उहाँ चाहिँ। म चाहिँ अलिक लुते नै छु है साथीहरू। म चाहिँ डनको अन्तिमतिर आउँछु होला।
एकचोटि हाँसौँ है।
चोक्लाको घरहरू है, यो चाहिँ हाम्रो चोक्लाको घरहरू। यो मकैहरू पनि यस्तो छ। मेरो छोराले एकै गाँसमा खाइदिन्छ होला। भाँचेको छ? ए, मकै त पाकिसकेको छ हौ, बोट चाहिँ अलिक हरियो छ। म त भन्नु के छ र, मरिजाने जिन्दगीलाई गर्नु के छ र। तल्लो बारी चाहिँ यता हो, तर मकै त हरियै छ त हौ, कामै नपाएर गरे जस्तो पनि। भारी कसको पुगेन? सानो मुनुको भारी पुगेछ, हाम्रो चाहिँ अलिक पुगेन होला साथीहरू। भारी पुगेको होइन मेरो, मलाई नै थाहा छैन। आज चाहिँ हामी मकै भाँचिसकेर नि टुप्पो काटेर सबै सोथार सोथार।
सफा भइहालेछ।
टुप्पो काट्ने मान्छेहरू चाहिँ यस्तो बलियो बलियो भएपछि के नसक्नु, मकै पनि भाँचेर टुप्पो पनि काटेर।
हामी मान्छे कस्तो हुन्छ कडा। साथीहरू, गाउँघरमा काम गर्नु।
यस्तो झेलो भएछ है, आम्मामामा। रात पर, रात पर मकै भाँची पनि सक्यो, टुप्पो पनि काटिसक्यो। अब चाहिँ हामी घरतिर लाग्दैछौँ। सक्यो है, सक्यो कामहरू आजको लागि हाम्रो। अहिले चाहिँ साथीहरू म चारो लाउन आएको थिएँ, चारो लाएर फर्केँ। आज चाहिँ हाम्रो मकैहरू भाँच्ने, टुप्पोहरू काट्ने काम भयो। अनि म चाहिँ अब रात पऱ्यो नि त, अनि चारो लाउन आएको थिएँ, चारो लाएर फर्किँदैछु। अब चाहिँ म गएर खाना तरकारी गर्नुपर्ने हुन्छ साथीहरू। यस्तै छ गाउँले जिन्दगी काट्नु गाह्रो छ है, गाह्रो। रात पर्नु थाल्यो। अब म चाहिँ अब घरमा गएर बेलुकाको खानाहरू पकाउनु पर्ने हुन्छ। केटाकेटीहरू छ खेताला। यसरी हामीले चाहिँ टुप्पोहरू काटेर फिजाइराखेको छौँ साथीहरू। अब चाहिँ यसलाई थन्काउनु पर्ने हुन्छ। मकैहरू भाँच्यौँ, आजै भाँचेको नि त, आजदेखि सुरु। अनि एउटा घरबारी चाहिँ सकियो साथीहरू। घर, हाम्रो घर। चङ्खे यता चाहिँ। तेरो आज व्यवस्था।
क्या सीन है, वाह क्या सीन है।
यता चाहिँ भात पाक्दैछ हाम्रो। म चाहिँ यहाँनिर भाले बनाउँदैछु। यसलाई चाहिँ आज खानुपर्ने हुन्छ। छिप्पी गएछ, टोक्नै सकिँदैन होला। रातो भाले पयाक पयाक, सुत्केरीलाई ढमाक। सुत्केरीको टाउकोमा। साथीहरू, भाले बन्दैछ है, भाले, भाले, भाले। लु, यसलाई चाहिँ मैले बनाइसकेँ, अब काटकुट गर्छु। भाले हाम्रो लोकल भाले साथीहरू, यो चाहिँ लोकल भाले। आठा। के गरेको हो तिमी? हँ? के पिसेको? आउँछ? पिस, भिजाउँदै पिसाउनुपर्छ है। यता चाहिँ म तरकारी यसरी हाम्रो मकैहरू चाहिँ यता बनाइसक्यौँ घरबारीको चाहिँ, भाजीहरू पनि। हामीले चाहिँ मकैहरू नि बनाएर यसरी झुत्ता पारेर राख्यौँ। मकै भाँचेको थियौँ नि त, अनि यता चाहिँ खोसेलाहरू थुपारेर अब चाहिँ रात पर्यो साथीहरू। यस्तो बेलुका भयो भने राम्रो देखिएको छ सिन चाहिँ, रातिको सिन हो यो चाहिँ घरदेखि। हामीले चाहिँ यसरी मकैहरू पनि बनाउँदैछौँ, बनाइसक्यौँ। भाँचेको मकै चाहिँ थुपारेर यसरी टक्कसँगले। ला, सानीलाई जितिदियो। हो। What, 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 अब जितै सक्नु बाबुले। उचाल। फाइनल्ली साथीहरू, आजको हाम्रो भिडियो के कस्तो भयो? हजुरहरूले माया गरेर अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सधैँ यसरी नै माया गरिदिनु होला, साथ दिनु होला, सपोर्ट गरिदिनु होला। कुन कुन ठाउँबाट हेर्नुहुँदैछ कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला भन्दै मेरो आजको भिडियो यतैतिर इन्ड गर्न चाहन्छु। हाम्रो भिडियोलाई मन परे
like, comment,
share and subscribe गरिदिनु होला भन्दै आजलाई यतैतिर समाप्त गर्न चाहन्छु। आगामी दिनहरूमा यस्तै गाउँघरको भिडियोहरू लिएर आउनेछु भन्दै बाई बाई भन्दै हजुरहरू सधैँ
स्वस्थ रहनुहोला, व्यस्त हुनुहोला,
मस्त रहनुहोला भन्दै बाई बाई।